आज धेरै समय पछाडि म पनि बुद्ध शान्ति गाउँ सभाद्वारा आयोजित कार्यक्रममा उपस्थित भएको छु। यस अगाडि बुद्ध शान्ति गाउँ सभाकै अधिवेशन भयो, त्यो अधिवेशनमा म आउन पाइनँ, मेरो आफ्नो व्यस्तताका कारणले आउन पाइनँ। तथापि यहाँहरूसँग निरन्तर भेटघाट त भइरहेको छ र आज फेरि पनि एउटा हाम्रो पश्चिमबाट हाम्रो प्रवक्ताज्यूहरू केन्द्रीय सभाका साथीहरू आउनुभएको अवसर पाएर यहाँहरूले फेरि पनि कार्यकर्ता भेटघाट कार्यक्रममा आएर मलाई बोलाउनु भएको प्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष त मङ्गोल नेसनल अर्गनाइजेसन बुद्ध शान्ति गाउँ सभाको इतिहासकै कुरा कोट्याउँदाखेरि हाम्रो सानमतीले वृत्तान्त बताइसक्नु भएको छ। मैले फेरि यहाँ थप्न मन लाग्यो, मङ्गोल नेसनल अर्गनाइजेसन यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले इलामबाट स्थापना गरेर सुरुवात गर्नुभएको सङ्गठन यो क्रान्ति, यो आवाजलाई झापामा सार्ने क्रममा झापाको पनि बाहुनडागी, साबिकको बाहुनडागी र शान्तिनगर र बुधबारेको यो माथिल्लो बेल्टै हो। यो त्यतिखेरदेखिको निरन्तर रूपमा यो सङ्गठनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको पालादेखि नै निरन्तर रूपमा साथ सहयोग गरेर अगाडि बढ्ने हुने आदरणीय दाईहरू हुनुहुन्छ, मैले सम्झाउन चाहन्छु। हाम्रो अघि भन्नुभयो साथीहरूले, हाम्रो श्रीप्रसाद दाई, के अरे दिलबहादुर लिखिम दाई, हाम्रो पदम नेम्बाङ दाई आज उपस्थित भएको छ। हाम्रो बुद्धराज किरणजीको बुवा जो बिरामी अवस्था हुन्छ, हाम्रो सिद्धिकुमारी राई दिदी हुन्छ, हाम्रो यही उपस्थित हुन्छ मोहनवीर लोमा दाईहरू, कैयौँ दाईहरू हुन्छ। वास्तवमा उहाँहरूकै योगदान, उहाँहरूको निरन्तरता योगदान, उहाँहरूको यो सङ्गठनप्रतिको अडानले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन बुद्ध शान्ति गाउँ सभाको नेतृत्व गर्नलाई युवा पङ्क्तिहरू आउनु भएको छ। आज उहाँहरूले यतिका दिनसम्म नरहिदिनु भएको थियो, अडान छाड्नु भएको थियो भने सायदै मङ्गोल नेसनल अर्गनाइजेसनले यतिको त्यो एउटा यो बुद्ध शान्ति गाउँ सभामा यतिको अग्रता पाउनु थिएन। त्यस कारणले मैले उहाँहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ। हिजो यो सङ्गठन बुद्ध शान्ति गाउँ सभामा साबिक शान्तिनगरमा सङ्गठन विस्तार गर्दै गर्दा पनि उहाँहरूकै सल्लाह सुझाव र उहाँहरूको निर्देशनमा कार्यक्रम अगाडि बढाउनु पर्ने थियो र उहाँहरूको निरन्तर साथ सहयोग र समर्थनमा मङ्गोल नेसनल अर्गनाइजेसन बुद्ध शान्ति गाउँ सभाले यतिको समयसम्म आएर आफ्नो एउटा सफल रूपले सङ्गठन विस्तार गरेर सङ्गठनलाई मजबुत बनाउने काममा अगाडि बढ्नुभएको छ। यसका लागि आभार व्यक्त चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन, मैले अघि भने यहाँहरूलाई, मङ्गोल नेसनल अर्गनाइजेसन इलामबाट सुरु भएको सङ्गठन झापाको नि साबिक बाहुनडागी बुद्ध शान्ति हुँदै अहिले देशव्यापी रूपमा सङ्गठन अगाडि बढिसकेको छ। देशव्यापी रूपमा अगाडि बढ्दै गर्दाखेरि हिजो त्यो समयमा त्यो बेला मैले सबैको नाम लिन सकिनँ, अघि धेरै अग्रज हुनुहुन्छ, वास्तवमा यहाँ नाम लिनै पर्ने, सबैको नाम मलाई आएन। त्यो बेलादेखि महामानव डाक्टर गुरुङजीको पालादेखि जुन बेला डाक्टर गोपाल गुरुङजीको भाषण सुन्न त पर कुरा, सहयोग गर्दा पर कुरा, कतिपयले त पानी दिन पनि डराउँथे वास्तवमा, होइन? भाषण सुन्न त धेरै परबाट सुन्नु पर्थ्यो, घरको झ्यालबाट सुन्थे, प्रत्यक्ष रूपमा आउन सक्दैन थियो। त्यस्तो अवस्थाबाट त्यो बेलादेखि वास्तवमै रूपमा एकदमै भित्री रूपले बुझेर उहाँ सँगसँगै हिँडेर सहयोग गरेको कारणले गर्दाखेरि आज सङ्गठन यो अवस्था आइपुगेको छ। आज सङ्गठन इलाम र झापा मात्रै स्थापना भएको सङ्गठन आज देशको करिब करिब 66वटै के अरे 76वटै 77वटै जिल्लामा पुगिसकेको छ। हामीले विधिवत रूपमा गठन गरेको जिल्लाहरू पनि आज 66 67 जिल्ला भइसकेको छ, प्रवासन पुगिसकेको छ। त्यस कारण चाहिँ त्यो योगदान, त्यो श्रेय चाहिँ वास्तवमा आज त्यो बेलादेखि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीसँग हिँड्नुहुने आदरणीय दाईहरूको कारणले वास्तवमा आज दाईले गीत पस्किनु भयो, यहाँ गीत प्रस्तुत गर्नुभयो। वास्तवमा उहाँहरूको जोस जाँगर वास्तवमा अहिले पनि मरेको छैन। वास्तवमा अहिले पनि उहाँको जुन त्यो बेलाको स्वर अहिले पनि उहाँको त्यत्तिकै छ। वास्तवमा मैले सङ्गठनमा प्रवेश गर्दै गर्दाखेरि रामचन्द्र दाईको गीतहरू सुन्दै वास्तवमा उहाँले त्यति बेलादेखि आउनुभएको, त्योभन्दा अगाडिदेखि आउनुभएको, तर मैले सङ्गठनमा प्रवेश गर्दै गर्दाखेरि म करिब करिब तपाईँको चाहिँ 18-19 वर्षको थिएँ। त्यो बेलामा पनि उहाँको स्वरमा दम थियो, अहिले पनि त्यो दम निरन्तरता दिइरहनु भएको उहाँले। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बुद्ध शान्ति गाउँसभा वास्तवमा झापामै वास्तवमा एउटा सक्षम गाउँसभाहरूमा परिणत भइसकेको मलाई महसुस गरिरहेको छु। वास्तवमा आज बुद्ध शान्ति गाउँसभाले आफ्नो नियमित अधिवेशन गरिरहेको छ। नियमित रूपमा तपाईँको बुद्ध शान्ति गाउँसभाले आफ्नो जिल्ला सभाद्वारा आयोजित, जिल्ला सभाद्वारा निर्देशित कार्यक्रमहरू गर्न अगाडि के अरे गरेर सक्षमपूर्वक अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन को सिद्धान्त र दर्शनलाई बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टको उद्देश्य, उहाँले लेख्नुभएको, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई बुझेर आजसम्म साथ र सहयोग दिँदै आउनुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति आभार प्रकट गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन अब चान्चुने सङ्गठन रहेन हो। हिजो मङ्गोल नेसनल के हो यो बाहुन छेत्री खेद्ने कुरा गर्छ, यो चाहिँ वास्तवमा एकदम उग्र खालको छ भन्ने खालको थियो, एक खालको भावना फैलाइदिन्थे, हाम्रै मान्छेप्रति भावना फैलाइदिन्थ्यो। त्यसले गर्दा डर थियो, डर पैदा हुन्थ्यो, मान्छे सजिलै छिटै आउन सक्दैन थियो। तर वास्तवमा रूपमा बुझ्दै गर्दाखेरि त न मङ्गोल एसोसिएसन बाहुन छेत्री विरोधी सङ्गठन हो, न यो राष्ट्रको राष्ट्रियता चाहिँ विरोधी सङ्गठन हो, न त धर्म विरोधी सङ्गठनै हो, न त कुनै भाषा भाषी विरोधी सङ्गठनै हो। मङ्गोल नेसनल अर्गनाइजेसन त नेपालमा एकलौती रूपमा हिन्दूवादी शासन व्यवस्था, नेपालमा एकलौती रूपमा हिन्दूवादी शासन व्यवस्था लाग्ने तिरै निरङ्कुश साम्राज्यवादी सामन्तवादी अल्पसङ्ख्यक बीच हिन्दू आर्य शासकहरूले गरेको कुशासन विरुद्धमा उठाएको एउटा आवाज थियो वास्तवमा। त्यो आवाज अहिले नेपाली जनताको दुखी बनिसक्यो। अहिले त्यही आवाज हो, लोकतन्त्रको आवाज हो। यही आवाज हामी अघि सारेर लिएर गइरहेका छौँ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकारको आवाज, त्यही आवाज हो जुन बेला त्यो बेला गुन्जिएको थियो। तर त्यति बेलाको शासकहरूले के गर्यो भने यो आवाजलाई दबाउन निम्ति कहिलेकाहीँ साम्प्रदायिकता बिल्ला भिडाउने, कहिलेकाहीँ देशद्रोहको बिल्ला भिडाउने, कहिलेकाहीँ तपाईँको चाहिँ के विखण्डनकारीको बिल्ला भिडाउने, कहिलेकाहीँ यो चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिले परिचालन गरेको भनेर भन्ने यावत किसिमका तपाईँको चाहिँ लालछना लगाएर त्यति बेलादेखि दबाउन खोजेको होइन। अहिले पनि वास्तवमा षड्यन्त्र गरिरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव कुरालाई सुन्यौँ, जसले सुन्यो बुझ्यो, बुझेर निरन्तर रूपमा अगाडि बढे। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त विचार दर्शन त वास्तवमा मानिसलाई पशु बनाएर शासन गरिरहेको शासकहरूको विरुद्धमा मानिसलाई पशु बनाएर एकलौती रूपमा पेलेको त्यो पेसाई के अरे त्यो पिसाई हेपाई दबदबाको विरुद्धमा उठेको आवाज रहेछ, जुन आवाज चाहिँ मानव अधिकारको लागि आवाज उठेको आवाज रहेछ भन्ने कुराहरू आज सारा नेपालका नेपाली जनताहरूले बुझेका छन्। त्यसले गर्दाखेरि आज नेपालका तमाम 80% मूलवासी मङ्गोलको वैद्युतिक एउटा सङ्गठन रहेछ, तमाम 80% मूलवासी मङ्गोलको लागि लड्ने एउटा आवाज बोकेको सङ्गठन रहेछ। त्यसकारण यो सङ्गठन चाहिँ अब अपरिहार्य रहेछ नेपालका तमाम यहाँका मूलवासीहरूको मुक्तिको निम्ति, मूलवासीहरूको चाहिँ आउने पिँढीको भविष्यको निम्ति गर्विलो सङ्गठन रहेछ भन्ने कुरा चाहिँ बुझेर आज देशको 75देखि 77वटै जिल्लाहरूको यो मूलवासी मङ्गोलले बुझ्ने क्रम जारी छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नु पर्यो। अहिले मलाई एउटा याद आयो, अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै पनि यो चाहिँ एउटा सङ्कीर्ण विचार बोकेका, यो विचारले अझै पनि समय लाग्छ, यो विचारबाट तपाईँको चाहिँ अझै मङ्गोलको मुक्ति हुँदैन भन्ने साथीहरू आज जुन जुन पार्टीमा बसेर काम गरिरहेका छन्, ती साथीहरूको अवस्था मलाई कस्तो लाग्छ भने मेरो एनालाइसिस, हिजो तपाईँ हामीले पनि त्यो सहभागी भयौँ। पहिला पहिला बालबालिकाहरूलाई कोकिस दौड गराउँथ्यो क्या, 100 मिटर पछिबाट हात बाँधेर पछाडि हात बाँधेर कुदाउँथ्यो, 100 मिटर ओहोरतिर ओल्लो छेउमा दुईजना भाटा समातेर बस्थे, भाटामा तपाईँको धागोमा उनीहरूको कोकिस हुन्थ्यो। अनि हात बाँधेर दौड्दाखेरि दौडेर गएर त्यो कोकिस चुडेर कोकिस लिएर फेरि उहाँ पुग्नु पर्थ्यो। जो पहिला भयो पहिलो भयो, जो पहिलोचोटि गयो त्यो पहिलो भयो, दोस्रोचोटि गयो दोस्रो भयो, तेस्रोचोटि पुग्ने तेस्रो भयो, त्यसरी गर्थ्यो। अहिले त्यो कोकिस दौडको याद आयो मलाई क्या। अहिले जसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई व्यवस्था गरेर यसलाई तपाईँको चाहिँ इग्नोर गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको यो यसबाट समय लाग्छ, यो हुँदैन भनेर काङ्ग्रेस एमाले लगायतका अन्य जुनसुकै पार्टीमा बस्ने साथीहरूको अवस्था हकिकत त्यो कोकिस दौडमा हिँड्ने बालबालिका जस्तो लाग्छ मलाई। किनभने त्यो कोकिस दौडमा दुईजना पल्लो र ओल्लो भाटा समातेर तपाईँको त्यो कोकिस झुन्डेको हुन्छ धागोमा, अनि उहाँबाट दौडेर आएर यहाँ कोकिस समाउनु खोज्छ, अनि त्यो भाटा अलिक माथि माथि हुन्छ हल्लाइदिन्छ क्या, बिचरा हात बाँधेको छ, समातेर तान्नु पनि छैन, हातै मिल्दैन, अनि तपाईँको चाहिँ मुखले तपाईँको चाहिँ त्यो कोकिस समातेर फेरि धागोबाट चुडाएर कोकिस सहित उहाँ पुग्नुपर्ने होइन, प्रतियोगितामा तपाईँको चाहिँ प्रथम हुनुपर्ने अथवा तपाईँको चाहिँ दोस्रो हुनुपर्ने, तेस्रो हुनुपर्ने। अनि त्यो कोकिस समाउनेले तपाईँको दुईपट्टिबाट समाइरहेको छ, हल्लाउँछ, हल्लाएको हल्लाइ गर्छ, कोकिस फेर्दैन बिचरा। अनि बल्ल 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 तपाईँको चाहिँ अब गल है भनिरहेको चाहिँ अलिक नजिक नजिकबाट नजिक पर्छ, अनि अलिक छिटो उफ्रिनेले, अलिक छिटो उफ्रिने मुखले समाउन सक्नेले तपाईँको चाहिँ प्रथम दोस्रो तृतीय हुन्छ। हो, त्यस्तै अवस्था वास्तवमै हात बाँधेर कोकिस दौडमा कुदाएको जस्तै अवस्था हो नेपालमा अहिले। नेपालको जनजाति आदिवासी दलित भन्नेहरू लगायतको अवस्था पनि छ। त्यहाँबाट कुनै सम्भव मुक्ति सम्भव छैन। जसले हामीलाई आरोप लगायो, जसले हामीलाई लाछना लाउँदैछ, उनीहरूको अवस्था कोकिस दौडमा हिँड्ने बालबालिका जस्तै भएको पनि कतिखेर त्यहाँ कतिखेर भाटासम्म अलिक तल गर्छ, अलिक तल गर्छ र कोकिस समातेर चुडाएर भागौँ, उहाँ चाहिँ उहाँ प्रथम चाहिँ स्थान हासिल गरौँ भन्ने हो अथवा दोस्रो हासिल गरौँ भन्ने हो। त्यो चाहिँ वास्तवमा चाहिँ एउटा चारो तपाईँको चाहिँ दिएको अवस्थामा, चारो दिएको अवस्थामा त्यो चारो पाउँदाखेरि खुसी हुनुपर्ने अवस्था हो वास्तवमा। त्यसले गर्दाखेरि नेपालमा हेर्नुहोस्, हिजो पनि यही बुद्ध समिति गाउँसँग कुरा गर्दा पनि यहाँ हाम्रो भुजेलजीले गाउँपालिका अध्यक्ष बन्नुभयो, भुजेलजी गाउँपालिका अध्यक्ष बन्नुभयो, तर के भयो त? न भुजेल समाजको मुक्ति भयो, न भुजेलजीकै परिवारको मुक्ति भयो, न भुजेल समाजको मुक्ति भयो, न हामी यहाँको समग्र मङ्गोल समाजको मुक्ति भयो। त्यस कारणले काङ्ग्रेस एमाले लगायत कुन जुनसुकै पार्टी होस्, जुनसुकै पार्टीको पछि लागू भएर हामीले झिनो आश्वासनमा बाँच्नु भनेको त्यो चाहिँ वास्तवमा पशुतुल्य भएर बाँच्नु सरह हो वास्तवमा। तर त्यो कुराहरू अब बिस्तारै बिस्तारै बुझ्छन्। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा जति आबद्ध छौँ हामी, आबद्ध हुनेहरूले हामी जुन ठाउँमा छौँ त्यो ठाउँ एकदमै महत्त्वपूर्ण ठाउँ हो। हामी जहाँ छौँ सत्यको बाटोमा छौँ, हामी जहाँ उभिएका छौँ हामी वैज्ञानिक बाटोमा उभिएका छौँ, हाम्रो जित अवश्य हुन्छ। त्यो अवश्य हुन्छ भन्ने कुरा तपाईँको त्यो अघि साथीहरू उदाहरण भन्नुभयो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आज वैज्ञानिक बाटोमा भएको कारणले गर्दाखेरि, काल्पनिक बाटो होइन, अब हामी चाहिँ वैज्ञानिक बाटो, वैज्ञानिक सत्य तथ्यका आधारमा अगाडि बढेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सिद्धान्त र दर्शन चाहिँ आज दिन दुई रात चौगुना बढिरहेको छ। आज मङ्गोल नेसनल सिद्धान्त दर्शनको माग बढिरहेको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू उठिरहेका छन्। हिजो 18 वर्षमा दर्ता नदिएको सङ्गठन जब 2008मा दर्ता पायो, जब फाउन्डर प्रेसिडेन्टज्यूले निरन्तर लड्नुभयो, एक्लै लड्नुभयो, जब 2008मा दर्ता पायो, 2009देखि हेर्नुहोस् त नेपालमा मिस मङ्गोल कार्यक्रम प्रतिज्ञा सुरु गर्न थाल्यो। एमएनओ दर्ता नभएसम्म त्यो मिस मङ्गोल कार्यक्रम ल्याएको थिएन, नेपालमा ल्याएका थिएन। एमएनओ 2008मा दर्ता भयो अनि 2009मा मिस मङ्गोल कार्यक्रम सुरुवात गर्यो। अहिले हेर्नुहोस् मिस मङ्गोलको चाहिँ एउटा चाहिँ पछिल्लो संस्करणमा सुरु भइरहेको छ। अनि यो चाहिँ मूलवासी दिवस, हामी मूलवासी दिवस भन्छौँ, मूलवासी दिवसकै अवसर पारेर तपाईँको चाहिँ उनीहरूले आदिवासी दिवस भन्छ उनीहरूले, अनि आदिवासी दिवसको अवसर पारेर उनीहरूले चाहिँ मिस मङ्गोल कार्यक्रमको अन्तिम फाइनल चाहिँ तपाईँको उनीहरूले त्यो कार्यक्रम गर्दैछ। तर के छ भन्दाखेरि हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त अगाडि बढाउँदै गर्दाखेरि यो मङ्गोल भन्ने कुरा कहाँबाट आयो, यो मूलवासी कहाँबाट ल्यायो, डिक्सनेरीमै छैन भन्नेहरू आज मिस मङ्गोल कन्टेस्टेन्ट गर्दैछ। आज मिस मङ्गोल कन्टेस्टेन्टमा आज केसम्म भइरहेछ भने मिस मङ्गोल कन्टेस्टेन्टमा मङ्गोलहरू चाहिँ आदिवासी कि मूलवासी भन्ने सम्मको बहस चलिरहेको छ है। मङ्गोलहरू चाहिँ आदिवासी हो कि मूलवासी हो भन्ने सम्मको बहस चलिरहेको छ। त्यो बहस चल्नु कारण के त भने मङ्गोल नेसनल कारणले हो। हामीले त प्रश्न गरिरहेको छौँ नि, हामी त मङ्गोल नेसनल अर्गनाइजेसन त के भन्छ प्रश्न रूपमा यो देशका बहुसङ्ख्या 80% मूलवासी मङ्गोलहरू चाहिँ यो देशका माटोको मालिक हो। यहाँको नेप्रे चिम्सेहरू चाहिँ हामी मङ्गोल हो, यहाँको मङ्गोल चाहिँ यो देशको मूलवासी हो, तर आदिवासी जनजाति होइन। आदिवासी र जनजाति विषयमा हामी प्रश्न पटक पटक भन्दै आएर क्लियर भन्दै आइरहेको छौँ। आदिवासी बाहिरबाट आएका, जनजाति देशै नहुने एउटा जमात, एउटा समूह हो। साँच्ची भन्नु भने यहाँको नेपालको लागि आदिवासी जनजातिहरूको यहाँको खस आर्य 20% खस आर्य वंशज हुन् भनेर हामीले भनिरहेको छौँ। तर अहिले आएर फेरि अब तपाईँको 2008मा जब मङ्गोल दर्ता भयो निर्वाचन आयोगमा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले तपाईँको राजनीतिक दल दर्ता भयो भनेर दर्ताको प्रमाणपत्र दियो डाक्टर गोपाल उन्ज्यूलाई। त्यस पछाडि दोस्रो वर्ष, त्यसको दोस्रो वर्ष 2009देखि मिस मङ्गोल कार्यक्रमको सुरुवात हुन थाल्यो। कि त एउटा वैधानिक त पायो नि त, मङ्गोल भन्ने कुराहरूले वैधानिकता पाइसकेपछि मिस मङ्गोलको कन्टेस्टेन्ट सुरु गर्यो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू, यसले उठाएका आवाजहरू सत्य थियो त त्यो वास्तवमा अन्ततः तपाईँको चाहिँ यसलाई दर्ता दिनु पर्यो, जुन कुरा बोल्नु पर्यो, जुन उठाउनु पर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त चाहिँ वास्तवमा वैज्ञानिक छ, सत्य छ। साथीहरूले भन्नुभयो सत्य कुरा कहिले रोक्दैन। तपाईँ पनि सत्य थियो भनेरै त तपाईँ अहिलेसम्म लागिरहनु भयो। योबाट सम्भव छैन, यो अब खत्तम भयो, अब चाहिँ गोपाल गुरुङको कुरा सुन्यो भने त तपाईँको चाहिँ सुस्त अवस्था बित्छ, बुद्धलालको कुरा सुन्यो भने तपाईँ खत्तम हुन्छ, सङ्गठन खत्तम पारिसक्यो भन्नेहरूको अवस्था कहाँ पुग्छ हेर्नुहोस् त अहिले, होइन? यहीँ तपाईँ हाम्रै वृद्ध बुवाहरू काकाहरू हुनुहुन्छ, गोपाल गुरुङ कुरालाई लात मारेर हिँड्नेहरू हेर्नुहोस् अहिले कुन अवस्थामा छन्। तर मङ्गोल नेसनल रहेर हिँड्ने आदरणीय दाईहरू सम्मानपूर्वक होइन कार्यक्रममा सम्मानित भएर बसिरहनु भएको छन्, होइन? सम्मानित भएर आफ्नो पूर्व बितेका कुराहरूलाई, सङ्गठनसँग सम्बन्धित कुराहरूलाई, बितेका कुराहरूलाई आफ्नो चाहिँ कार्यक्रममा अतिथि रूपमा राख्न पाउनुभएको छ, बोल्न पाउनुभएको छ। आफ्नो कुराहरूलाई तपाईँको चाहिँ पहिलाको भित्रको मनका तपाईँको चाहिँ गुन्जेको आवाजहरूलाई अगाडि राख्न पाउनुभएको आवाजहरूलाई पनि राख्न पाउनुभएको छ, त्यो अवसर पाउनुभएको छ। तर जसले गलत त्यायो, जसले मङ्गोलेसँग गलत पनि काम गर्यो, लात मार्ने काम गर्यो, ती साथीहरू अहिले हेर्नुहोस् अहिले उहाँहरूको अवस्था के छ, होइन? भिरको कुत्ता यता न उता हेर्नुहोस्, होइन? होइन? अथवा के दुई घरको कुत्ता यता न उता, होइन? त्यस्तो अवस्था। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यस्तो सङ्गठन हो। यो सङ्गठनले बोलेका उठाएका आवाजहरू आज संसार सामु विश्वास जितेर आइसकेको छ। संसार सामु यसले चाहिँ एउटा चाहिँ यसले चाहिँ के अरे प्रभुत्व प्राप्त गरेर आइसकेको छ, इन्लाइटमेन्ट प्राप्त गरेर आइसकेको छ। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज चाहिँ वास्तवमा संसार सामु संसारका ठुल्ठुला बौद्धिक व्यक्तित्वहरूले गोपाल गुरुङ उठाएको आवाज सही रहेछ, यो आवाज नेपालमा आवश्यक रहेछ, यो आवाज अब नेपालमा आउनुपर्छ। लोकतन्त्रको आवाज भनेको वास्तवमा नेपालमा लोकतन्त्रको आवाज भनेको गोपाल गुरुङले उठाएको मात्रै उठाएको हो। अरूले त मनमा मात्रै हो, व्यवहारमा होइन भन्ने कुरो त अहिले प्रश्न भइसक्यो। नेपालको राजनीतिक परिस्थिति अहिलेको जुन गठबन्धन छ हेर्नुहोस्, पालै पालो गरेको गठबन्धन, नेपालको अहिलेको वर्तमान सरकार अघि साथीले भन्नुभयो पालै पालो बन्ने सरकार हेर्नुहोस् त, एउटाले फाइल खोल्छु भन्छ, अर्कोले फाइल खोल्छु भन्छ, तर गर्न चाहिँ केही पनि गर्दैन। किन गर्दैन? उनीहरू आखिरमा फरक केही पनि होइन। काङ्ग्रेसभन्दा एमाले फरक होइन, एमालेभन्दा माओवादी फरक होइन, माओवादीभन्दा फरक तपाईँ रासोपा, लोसपा, जसपाको कुनै पनि होइन। सबै एउटै टोकरीबाट निस्केका तपाईँको चाहिँ गङ्गटाहरू, वास्तवमा एउटै टोकरी निस्केका गङ्गटाहरू हो, सबै एउटै हो। हामीले देख्दा फरक हो, काङ्ग्रेस सिद्धान्तै अलग हो, एमाले सिद्धान्तै अलग हो, माओवादी सिद्धान्तै अलग हो, तर सबै पार्टीहरू मङ्गोल सरकारदेखि बाहेक सबै पार्टीहरू एउटै हो। यिनीहरूले एउटाबाट अर्कोबाट, एउटाको पोइन्टबाट अर्को पोइन्टमा पुग्ने बित्तिकै फाइल खोल्छौँ, यहाँ खोल्छौँ, त्यहाँ खोल्छौँ भन्ने हो, तर गर्ने केही पनि होइन। भोलि ऊ पनि त्यही पर्छ नि। फेरि एउटाले फाइल खोल्छु भन्दाखेरि भोलि अर्कोसँग मिल्नुपर्छ, अनि फेरि उसको पनि आफ्नो डर छ। त्यसकारण हुने केही पनि होइन, यो सबै हामीलाई पारेको भ्रम मात्रै हो। त्यसले गर्दाखेरि मङ्गोल अर्गनाइजेसनको वास्तविक कुरा भनेको चाहिँ नेपालको अबको लडाइँ भनेको चाहिँ हिजो गोपाल गुरुङले भन्नुभएको पनि त्यही हो, अहिले हाम्रो प्रेसिडेन्टजीले भन्नुभएको पनि त्यही हो, एमएलएले बोलेको कुरा पनि त्यही हो। नेपालको लडाइँ भनेको चाहिँ हामीले लड्ने काङ्ग्रेस विरुद्ध होइन, हामीले एमालेसँग लड्ने होइन, हामीले माओवादीसँग लड्ने होइन, हामीले जसपा लोसपा रासोपा घन्टीसँग लड्ने होइन। हामीले लड्ने भनेको यहाँका अल्पसङ्ख्यक 20% हिन्दू आर्य ब्राह्मण छेत्रीहरूको विरुद्धमा लड्ने भएको, उनीहरूको घृणित नीति विरुद्धमा लड्ने हो, उनीहरूको देश र जनताप्रति गरेको दुर्व्यवहार, शोषण, अन्याय अत्याचार विरुद्धमा लड्ने हो। त्यसका लागि हामी तमाम यहाँको 80% मूलवासी मङ्गोल चाहिँ एकजुट हुन आवश्यक छ, त्यसको आवश्यक छ, त्यसको माग छ। त्यसका निम्ति मङ्गोल अर्गनाइजेसन अब यहाँ त तपाईँ हामीलाई झुक्क्याउँछ। अब तपाईँको चाहिँ नेपालमा काङ्ग्रेस एमाले माओवादीको विकल्पमा अब पहिचानवादी आन्दोलन थाल्नुपर्छ भनेर तपाईँ हामी देखिने साथीहरू पहिचानवादी आन्दोलन थाल्नुको लागि तपाईँको चाहिँ गठबन्धन बनाएर अगाडि बढ्नु भएको छ। त्यो पनि हामीलाई झुक्क्याउनु लागि हो। पहिचानवादी भन्ने तर मङ्गोल र मूलवासी नबन्ने, अनि त्यो पहिचानवादी आन्दोलनको नेतृत्व गर्ने को त भन्दाखेरि तिनै आदिवासी जनजाति महासङ्घबाट नेतृत्व गरेका साथीहरू है।
अनि उहाँहरूको सङ्गठन के त भन्दाखेरि सङ्गठन त तपाईँको त्यो पहिचानवादी मोर्चा मात्रै सङ्गठन छैन। अनि त्यो मोर्चा त 4-5वटा पार्टी अथवा 8-10वटा पार्टी मिलाएर बनेको मोर्चा हो। मन परेन भोलि फुट्छ। हिजो इलाममा तपाईँको पहिचानवादी भनेर लडेका साथीहरू होइन, त्यसको एक महिना नबित्दा तपाईँको त्यो ती साथीहरू आफैमा तितर बितर भयो। अनि फेरि पछि पहिचानवादी मोर्चा बनाएर अब लड्नुपर्छ भन्दै हिँडिरहेको देखिन्छ वास्तवमा। त्यसले गर्दा हामी झुक्किनु भएन, अब हामी झुक्किनु भएन। पहिचानवादी भने पनि तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादी जुनसुकै चाहिँ झाले एमाले जे भने पनि यी सबै पार्टीहरू हाम्रो निम्ति होइन। तपाईँ हामीलाई झुक्याएर मालिकलाई खुसी पार्ने मात्रै हो। तपाईँ हामीलाई भ्रममा छरेर मालिकलाई खुसी पार्ने अनि अवसर पाएमा तपाईँको चाहिँ एक दुईवटा मन्त्री पड्काउने भन्ने मात्रै हो वास्तवमा। अहिलेसम्म गरेको पनि त्यही हो। काङ्ग्रेस एमाले माओवादीलाई विश्वास गऱ्यौँ हामीले, ए यो काङ्ग्रेसले गरेन माओवादीले पो गर्छ कि एमाले पो गर्छ कि भन्ने विश्वास गऱ्यौँ, भोट लाइन भोट दिउँ होइन, कयौँलाई भोट दिएर जितायौँ हामीले। तर आखिरमा सबैको कानै चिरेको जोगी भन्ने त भयो होइन, सबै जुन जोगी आए पनि कानै चिरेको। त्यसकारण तपाईँ हामीले चाहिँ अब बुझ्नुपर्छ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अन्तिम वैकल्पिक शक्ति वास्तवमा। त्यो शक्ति अब राज्यको अब चाहिँ एउटा मूल शक्ति बन्दैछ। त्यो शक्तिले, यो शक्तिले मात्रै तपाईँको नेपालको शासन अब बागडोर सम्हाल्दैछ। त्यस कारण यो शक्तिले मात्रै अब तपाईँ हामीलाई चाहिँ मुक्ति दिलाउने काम गर्दैछ। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो साझा घर हो, साझा सङ्गठन हो। यसमा गयो भने तपाईँ हाम्रो आउने पिँढीको भविष्य उज्जवल हुन्छ, सुरक्षित हुन्छ। अनि तपाईँ हामीले जन्माएका तपाईँ हाम्रो छोराछोरी भाइ बहिनी जो पढेर पनि आज सर्टिफिकेट हातमा राखेर के अरे चाहिँ बाक्समा राखेर विदेश जानु परेको छ, कोरिया जानु परेको छ होइन। कतिको तपाईँको चाहिँ सपना बुनेर छोरा प्रगति गरेर पठाउँछन्, एक महिनामा तपाईँको चाहिँ बाकसमा लास आउँछ। त्यस्तो अवस्था आज हेर्नुहोस् त, यहाँको शासकहरूले गर्दा भएको यो त्यो अवस्था कसले गर्दा हो? यहाँको शासकहरूले गर्दा हो नि त। शासकको प्रश्न नीति भिजन नभएर हो। आफैमा तपाईँको चाहिँ माथि पुग्यो अनि तपाईँको चाहिँ लाटा खेलाखेल गर्यो अनि चाहिँ तपाईँको मन्त्री प्रधानमन्त्री बाँड्यो खायो। तपाईँ हामी जनताले के गर्दैछ के खाँदैछ भन्ने कुरा आज ती शासकहरू गरेका छन् त, सोचेका छन् त। त्यसो भए तपाईँ हामीले चाहिँ अब बुझ्नुपर्ने बेला आयो। यो देशको समस्या भनेको यहाँको तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरूको समस्या वास्तवमा। यो देशको समस्या भनेको चाहिँ तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरूले आफ्नै देशमा अस्तित्वविहीन भएका यहाँका मूलवासी मङ्गोलहरू आफ्नै देशमा अस्तित्वसहित मूलवासी र मङ्गोल भएर आफ्नै देशमा शासक भएर आफ्नो देश आफैले बनाउने एउटा सपना बोक्नुपर्ने हो बेला आइसक्यो। त्यसका निम्ति चाहिँ गोपाल गुरुङज्यूले, महामानव डाक्टर गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन सिद्धान्त, यो सिद्धान्त बोकेको सङ्गठन चाहिँ उहाँले फुल्नु भएको छ। लोकतन्त्र धर्म क्रान्ति सरकार सहितको एउटा आवाज उहाँले दिनुभएको छ। त्यो आवाजलाई हामीले संस्था गर्नलाई तपाईँ हामीले चाहिँ अब हातेमालो अगाडि बढ्नुपर्छ। अहिलेसम्म यहाँले जुन किसिमको हातेमालो गर्नुभयो, साथ सहयोग दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हिजो यही क्षेत्रमा क्षेत्र नम्बर 1 मा चुनाव लड्दै गर्दाखेरि यहाँहरूले पनि निरन्तर निरन्तर सङ्घर्ष गर्दै, निरन्तर साथ सहयोग गर्दै मत हाल्नुभएको छ, मत दिनुभएको छ। यस क्षेत्रमा 2 मा पनि हाम्रो सङ्गठनका हाम्रो उम्मेदवार हाम्रो आदरणीय अकल दाईलाई चाहिँ मत दिनुभएको छ। चाहिँ निर्वाचनमा जुनसुकै बेला पनि सहयोग गर्नुभएको छ, हिँड्नु भएको छ। यहाँहरूको सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो दर्शन, यो सिद्धान्तले के भन्छ भने हामी कार्यकर्ताहरू चाहिँ कतै पनि विचलित नभइकन, कतै पनि तपाईँको हलचल नभइकन मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनलाई हामीले हलचल नगरिकन, विचलित नभइकन निरन्तर अगाडि बढेको खण्डमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब सफल हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ अब प्रश्न देखिसकेका छौँ। किनभने अहिले साथीहरूले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रगति देखेर दुश्मनहरू अत्तालिसकेको अवस्था छ वास्तवमा क्या। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँको चाहिँ यसले प्राप्त गरेको चाहिँ मतहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको कार्यक्रमहरू, उत्पादन गरेको कार्यकर्ताहरूको तपाईँको चाहिँ बौद्धिक क्षमतालाई देखेर यहाँका तपाईँको चाहिँ कूटनीतिक नियोगहरू, यहाँको तपाईँको चाहिँ शासकहरू, यहाँको तपाईँको चाहिँ शोषक सामन्ती वर्गहरू तपाईँ आज अत्तालिसकेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब छेकेर छेक्न नसकिने रहेछ भन्ने कुरामा अन्तिम निर्णय पुगिसकेका छन्। त्यसैले तपाईँ हामी चाहिँ निर्धक्क भएर, अब निर्धक्क ढुक्क परेर मङ्गोल नेसनल अर्गनाइजेसनबाटै तपाईँहरूलाई मुक्ति सम्भव रहेछ। अब केही समय चाहिँ हामीले अलिक समय दिएर चाहिँ खट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेर अब यहाँहरूले पनि अब युवा पुस्ता साथीहरू आउनुभएको छ, बुद्ध शान्ति गाउँ सभामा पनि, झापा जिल्ला सभामा पनि, देशभरिको हरेक सभामा अहिले चाहिँ वास्तवमा युवा पुस्ताले नेतृत्व गरिसकेका छन्, युवा पुस्ताले अगाडि बढिसकेको छ। र यहाँ आदरणीय बुवाहरू चाहिँ अब एउटा सल्लाहकार रूपमा रहेर पछाडिबाट हैँसेमा होसे गरेर अगाडि बढ्दै गरेको युवा पुस्तालाई चाहिँ वास्तवमा चाहिँ जोस जाँगर दिएर चाहिँ अगाडि बढ्नुपर्ने विकल्प आएको छ, होइन, अगाडि बढ्नुपर्ने बेला आइसकेको छ। त्यस कारण चाहिँ यहाँहरूलाई पनि आदरणीय बुवाहरू, आदरणीय आमाहरू लामो समय रहनु भएको छ, यहाँहरूले अब मत दिनुभएको छ, जोस जाँगर दिनुभएको छ, हरेक समयमा कार्यक्रममा सहयोग गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनको आजको बुद्ध शान्ति गाउँ सभाले आयोजना गरेको कार्यक्रम भेटघाट तथा प्रशिक्षण कार्यक्रममा यहाँहरू अन्तिम समयसम्म आइदिनु भयो, बसिदिनु भयो, सुनिदिनु भयो। अब मङ्गोल मैले के सन्देश दिन चाहन्छु भने यहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हिजो जस्तो रहन्छ। हिजो कुनै समयमा तपाईँको चाहिँ खुकुरी लिएर खुकुरी नचाहेर चाहिँ भाषण गर्ने पार्टी होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँको हिजो बुढाखाडा मात्रै रहने, भाषण गर्नु नजाने के भन्छ चाहिँ हिजोको त्यो समयमा रहने जस्तो पार्टी होइन। अहिले त तपाईँको चाहिँ बौद्धिक युवाहरू, युवतीहरू, आमा बुवाहरू सबैले आपसमा सरसहयोग गरेर तपाईँको चाहिँ एउटा भावना साथ गरेर होइन, तपाईँको चाहिँ एउटा बौद्धिकताको साथ अगाडि बढिसकेको अवस्था रहेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ धेरै प्रगति गरेर आइसकेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ हिजो प्रत्येक महाधिवेशनमा निर्णय गरेको कुराहरू कार्यान्वयन गर्दै आइसकेको छ। रिसर्च सेन्टर निर्माण गऱ्यौँ, शालिग निर्माण गऱ्यौँ, देशको सातैवटा चाहिँ क्षेत्रमा शालिग बनायौँ। र अब इलाममा पनि जसरी मैले यहाँको नाम वाचन गरेँ, अघि आदरणीय अग्रज कार्यकर्ताहरूको नाम वाचन गरेँ, त्यसरी इलाममा पनि हिजो त्यो समयमा एउटा कठिन समयमा योगदान दिएर सङ्गठनलाई बचाउने हाम्रो वीरेन लामा होइन, जुन बेला अध्यक्ष चलाउनु भएको थियो त्यो द्वन्द्वकालको समयमा पनि वीरेन लामा उहाँ आज बितेर गइसक्नु भएको छ। र त्यो वीरेन लामा पछाडि माओवादी द्वन्द्वकालमा पनि तपाईँको चाहिँ सङ्गठन चाहिँ लगभग साइलेन्ट बसेको अवस्थामा, केही समय साइलेन्ट बसेको अवस्थामा पनि तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई बचाएर अगाडि बढाउने, सङ्गठनलाई चाहिँ मजबुत राख्ने हाम्रा आदरणीय मानबहादुर दाई जो जिल्ला अध्यक्ष बन्दै केन्द्रीय सल्लाहकार भएर पनि उहाँ सम्म पुगेर उहाँ बित्नुभयो। आज उहाँको नाम इलाम जिल्लामा तपाईँको गुन्जिन थालिसकेको छ। आज इलाम जिल्लामा उहाँहरूको नाम नलिकन कोही कार्यकर्ता अगाडि बढ्न सक्दै सक्दैन क्या। त्यस कारण त्यस्ता महान व्यक्तित्वहरूको नाममा आज इलाममा पनि शालिग भन्दैछ। मङ्गोल संरक्षणले तपाईँको चाहिँ हिजोको आफ्ना तपाईँको चाहिँ त्यो जटिल परिस्थिति हो। त्यो जटिल परिस्थितिमा तपाईँको चाहिँ जुन बेला सञ्चार माध्यम थिएन, साधन सवारी साधन थिएन, त्यो बेला आफ्नो दिमागले जति भ्यायो त्यति सहयोग गरेर तपाईँको निरन्तर अगाडि बढेर यहाँसम्म ल्याउन सहयोग गर्ने कार्यकर्ताहरूलाई सम्मान गर्दै होइन, उहाँहरूको के चाहिँ योगदानको मूल्याङ्कन गर्दै निरन्तर अगाडि बढिरहेको छ। र त्यसका लागि तपाईँको चाहिँ म फेरि पनि यो बुद्ध शान्ति गाउँ सभाका चाहिँ जति पनि अग्रज हाम्रो दाईहरू हुन्छ, हाम्रो दिदीहरू हुन्छ, मैले अघि भने सिद्धि कुमार दिदी, बुद्धराज केतन दाईहरू हुन्छ, उहाँहरू वास्तवमा यो बुद्ध शान्ति गाउँ सभाको लागि वास्तवमा एउटा रान हो। वास्तवमा उहाँहरूकै कारणले वास्तवमा यो अवस्थामा आएको हो है सङ्गठन। त चाहिँ हाम्रो रामचन्द्र दाईहरू, मोहनवीर लामा दाई कता हुन्छ, अघि यहाँ हुन्थ्यो होइन, लगायतमा थुप्रै थुप्रै हुन्छ वास्तवमा। उहाँहरूको वास्तवमा बुद्ध शान्ति गाउँ सभाको लागि चाहिँ उहाँहरू एउटा चाहिँ संरक्षक हो, उहाँहरू एउटा पथ प्रदर्शक हो। उहाँहरूकै तपाईँको चाहिँ अब चाहिँ सरसल्लाह सुझावमा अबको नेता कार्यकर्ताहरूले तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने छ। यो बुद्ध शान्ति गाउँ सभा कार्यकर्ताहरूले, बुद्ध शान्ति गाउँ सभा नेतृत्व पङ्क्तिहरूले उहाँहरूकै सल्लाह सुझाव तपाईँको अगाडि बढ्नुपर्ने छ। उहाँहरू भनेको तपाईँको चाहिँ एउटा पथ प्रदर्शक हो होइन, उहाँहरू संरक्षक हो। त्यस कारण उहाँहरूको सम्मान गर्दै अबको नेतृत्वले सङ्गठन नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको लागि म हार्दिक अपिल गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनको बुद्ध शान्ति गाउँ सभाको आयोजनामा आज कार्यक्रम भेट कार्यक्रममा मलाई पनि निम्तो गरेर एउटा चाहिँ बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक सभालाई पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ पनि यहाँ चाहन्छु। धन्यवाद। जय मङ्गोल।